यो खालको डिस चाहिँ फ्यात्तै नकिन्नु है। दाम कम्ती होला तर पनि दाम कम्ती त होइन, यो खालको डिस चाहिँ फ्यात्तै नकिन्नु। पछाडि जाँदो रहेछ, अडिँदै अडिँदैन। हेर्दाखेरि मात्रै, हेर्दाखेरि चाहिँ टप देख्छ होइन, दामी देख्छ हेर्दाखेरि चाहिँ, तर यो बस्दै बस्दैन रहेछ यस्तो। अहिले मात्रै बस्छ, कुनै बस्दै बस्दैन, फ्यात्तै बस्दैन। हेर्दाखेरि गोदो अन्डा जस्तो देख्छ, फ्याट्टै राम्रै हुँदैन। यस्तो हो बाहिरको आउट सिन, आउट सिन हो यो चाहिँ, आउट सिन। ओके, यो खालको पनि के अरे के भन्छ ओभन दामी हुन्छ। यो के हो रहेछ नाम, स्यामसङको रहेछ, 10 लिटरको रहेछ होइन, 10 लिटर के लेखेको छ यहाँ, 10 लिटर यस्तो लेखेको छ, यस्तो लेखेको छ, 10 लिटर स्मार्ट ओभन। के भन्छ पानीको फिल्टर किन्यो भने यस्तो किन्यो भने ठिकै होला। पानीको फिल्टर यस्तो किन्यो भने ठिकै होला। भोलि पर्सि यो झर्किन्छ राखी छोड्यो भने पानी ततायो, चिसो बनायो, अनि त्यहाँदेखि लगायो, फिल्टरै हुन्छ हो। नभएदेखि बजारदेखि किन्यो भने 100 रुपिस, यो 1 ग्यालनको 100 रुपिस। घरमा यो खालको कुकर पनि हुन्छ एउटा ठुलो, त्यहाँदेखि यस्तो सानो पनि हुनुपर्छ, यस्तो सानो पनि हुनुपर्छ, कालो खालको यो ओरिजिनल हुन्छ। त्यसले यस्तो किन्नुपर्छ छपनी, झर्दा पनि फुट्दैन हो। यस्तो किन्नुपर्छ, यो ओरिजिनल खालको स्टिलको। यस्तो चाहिँ के यो हाउडी हाउडीको चाहिँ यो चाहिँ यो सानो माथिको चाहिँ हाउडी। यो बोलहरू, यो मुनिको बोलहरू चाहिँ ओके छ नि, बाक्लो खालको छ हो, गर्मी पनि छ। यस्तो किन्यो भने राम्रै हो किन्दाखेरि। किन्दाखेरि यो के भन्छ, किन्दाखेरि यो खालको राम्रो हुन्छ। चिज ग्रेटर यो राम्रो हुन्छ। यो चाहिँ मैले चियापत्ती के को लागि तारेको भने फुलमा लगाउनुको लागि। फुलमा चियाको पत्ती तार्यो अनि यस्तोमा राख्यो हो, पानी हावाले पनि यस्तो सुक्छ अनि फुरुरुरु हुन्छ हो। त्यहाँदेखि यस्तोहरू सबै चाहिन्छ। यो स्पेयर हो। त्यहाँदेखि यस्तोहरू पनि चाहिन्छ। यो चाहिँ के हो थाहा छ? आलु म्यास गर्ने, आलु म्यास गर्ने त यो पनि बेस्ट हो, यो बेस्ट हो। अनि यो चाहिँ मलाई अप्ठ्यारो लाग्यो, यो घुम्छ नि यस्तो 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 गरेर घुम्छ कि मलाई साह्रै अप्ठ्यारो लाग्यो यो चाहिँ। यस्तो बोलहरू पनि दामी हुन्छ, बाक्लो खालको। किन्यो भने यस्तो ओरिजिनल किन्नुपर्छ। तेल राख्ने यस्तो किन्नुपर्छ, तेल राख्ने खालको त्यो लाग्यो भने तेल राख्नेको लागि फ्राई गर्यो, तारेर यसमा राख्यो, अनि नेक्स्ट टाइम फेरि फ्राई गर्यो, तार्यो, यसमा राख्यो, अनि कराईहरू धोएर राख्यो, यस्तो हुन्छ। यहाँ चाहिँ तताउँदा पनि हुन्छ नि, बिस्तारै आगोमा तताउँदा हुन्छ। यस्तो यस्तो के केमा राख्यो भने चाहिँ फ्याट्टै हुँदैन, अनि तताउँदाखेरि डढिहाल्छ, बिलिहाल्छ होइन। हो, यो कारणले चाहिँ यस्तो चाहिँ इम्पोर्टेन्ट हो। This is tongue, यो पनि टङ भन्छ यसलाई, यसलाई टङ भन्छ, चिम्टा, नेपालीबाट चिम्टा, इङ्ग्लिसबाट टङ, अहिले डुबी खाले बेहोचिन, केम्पा, केम्पा, केम्पा यो ओरिजिनल हो। यसले चाहिँ त्यो के पापड बनाउँदा भयो, रोस यो के अरे तेलबाट यस्तो के के झिक्नुहुन्छ, अनि त्यहाँदेखि केक पनि यसरी काट्नुहुन्छ। यो अलि यसरी च्यात्यो अन्त यस्तो काट्नु पनि हुन्छ। यो ओरिजिनल हो। यस्तो यस्तो चलाउनु पनि सजिलो हुन्छ। यस्तो किन्यो भने ओरिजिनल किन्नुपर्छ है। यो तावा पनि दामी हुन्छ, पुरा तावा दामी हुन्छ। यो सानो तावा चाहिँ छिटो तातिन्छ, पुरा डढ्छ होइन रोटी। यो चाहिँ तातेपछि सानो आगो लगाउनुपर्छ, दामी हुन्छ रोटी बनाउने तावा। होटलको लागि चाहिँ, घरको लागि, होटलको लागि यो स्पेयर हुनुपर्छ, दुई तिनवटा, दुई तिनवटा। अनि हो, यस्तोहरू पनि चाहिन्छ थुप्रो। स्पेयर यस्तोहरू पनि चाहिन्छ, स्पेयर यस्तोहरू पनि एक्स्ट्रा एक्स्ट्रा चाहियो होइन। यो चाहिँ डाइनिङको रहेछ, यो डाइनिङको, यो किचनमा कामै लाग्दैन यो। यो पनि डाइनिङको हो। अनि यस्तो चाहिन्छ हौ डाडु, यस्तो चाहिँ दामी हुन्छ नि डाडु। कुनै ठाउँमा चाहिँ हौडी हौडीको हुन्छ कि। यो खालको चाहिँ मन परेन होटलमा, यो खालको पनि चाहिन्छ। यो चाहिँ के के फ्राई गर्नुहुन्छ, दामी हुन्छ। फ्राई पिन थरी थरीको छ हो, स्पेयर एउटा दुईवटा, ननस्टिक थियो, कुनै बेँड भाँचिएको छ हो। यस्तो यति छ कालाजाम, यहाँ छ ठुलो कुकर, उता पनि यो ठुलो निकै निकै 30-40 जना आउँदाखेरि सलाद बनाउने ट्रे होला यो चाहिँ स्टिलको। यहाँ पनि छ एउटा ठुलो कुकर, दाल बनाएको छु। अस्ति मैले यहाँ सफा गरेर प्लास्टिक लगाएको भन्नु बिर्सेछु। यस्तो प्लास्टिक लगायो भने के के हुन्छ थाहा छ? अब नानीहरू भएको ठाउँमा यस्तो नानीले यस्तो गर्नु पनि सक्दैन होइन। अनि एकखेप सफा गरेपछि सफाको सफा बस्छ। त्यस्तो मैले यहाँ यतापट्टि चाहिँ के हो लाबर लगाएको छु र लाबर यो चाहिँ प्लास्टिक हो त्यो। अनि यहाँ छेड्नु पनि पर्छ, मैले छेडेको छु साथ यहाँ प्लग लगाउने। यो मुनि चाहिँ यस्तो छ हो मेरो बटुका, यो चाहिँ खाने बटुका यस्तो हो, यस्तो छ हो, यस्तो छ, यस्तो छ भन्दाखेरि एउटा बिर्सेछु मैले। घरको लागि यो छ होइन डस्टबिन। अनि यो चाहिँ बजारबाट तिमीहरू बजारबाट सपिङहरू लिएर आउँछ होइन, यस्तो अलिक ठुलो खालको प्लास्टिक छ भने अनि ठक्कै लगायो, एउटा दुईवटा दुईवटा लगायो यस। तर यो प्लास्टिक लाउनुभन्दा यो के भन्छ यो डस्टबिनको मुनि पेपर राख्छ नि, पेपर राख्यो भने अझै राम्रो हुन्छ। यहाँबाट झोल चुहेको त्यो पेपरले चुस्छ, त्यहाँदेखि यो हुँदैन नि। दुईवटा राम्रो छ भने एउटा दुईवटा दुईवटा लगायो भने ओके हुन्छ। त्यहाँदेखि यो पनि सफासँगले बस्छ, गनाउँदैन, चुहे पनि त्यो पेपरमा यसो अब्जर्भ हुन्छ हो, चुसेर त्यो ओभनै हुन्छ। यस्तो हो। होटलमा दुई खालको चाहिन्छ हौ मक्टु, यो सानो खालको अन्त उहाँ ठुलो खालको छ हो यो। किनभने सानोमा भातहरू अलिअलि भएको भातहरू तताउनुहुन्छ, मोमो पनि एक दुईजनाको बनाउनुहुन्छ। यहाँ माथि चाहिँ 30-40 जना 20 जना यस्तोको मोमो बनाउनु हुन्छ नि। यो पनि यस्तो सबै हरेक चिज चाहिन्छ। सानो कति तिन चारजनाको यहाँ बनाउँछ, अनि 20 जना 15-20 जनाको यहाँ बनाउँछ। यी मैले पुरा एरेन्ज गरेर राखेको छु हो, सबै एरेन्ज गरेर राखेको छु सबै हो। यो धोएर टक्कसँगले मिलाएर राखेको छु हो, यस्तै छ। अब हो मेरो अफिस, यो चाहिँ मेरो अफिस है, मेरो अफिस, मेरो अफिस। अब यहाँ चाहिँ अब मेरो अफिस यहाँ पनि छ। यहाँ मजाले मेरो मोबाइल यहाँ अड्याउँछु, त्यहाँदेखि धुन थाल्छु, त्यहाँदेखि के के हेर्दै त्यहाँ धुने हो।